र फेरि पनि गुड मर्निङ तपाईहरुलाई। अहिले भने म तपाईहरुलाई मल्ली बजारबाट टिस्टा नदीको अपडेट गर्न गइरहेको छु भने तपाईहरुले स्पष्ट रूपमा अहिले टिस्टा नदीको हिजो दिनभरि परेको पानीले के कति क्षति पुर्याउँदैछ भन्ने कुरो, कति जलस्तर बढेर कतिको भएको छ भन्ने कुरो स्पष्ट गराउने हेतु तपाईहरुलाई म यहाँ साँच्दै हेर्नुहोस्, यो किचन जुन चाहिँ किचन छ हाम्रो ग्राउन्डको, त्यो प्राय प्राय पुरिएको थियो अघि भने अहिले कम्ती मात्रामा खोला घटेको अनुभव भइरहेको छ। यहाँ हेर्नुहोस्, यो ग्राउन्डको नजारा तपाईहरुलाई मल्ली बजार दक्षिण सिक्किम, दक्षिण नाम्ची जिल्ला अन्तर्गत मल्ली निर्वाचन क्षेत्रको मल्ली बजार ग्राउन्डको अपडेट गर्न गइरहेको छु भने यसरी नै यो जुन चाहिँ एसएमएलबाट हस्पिटलको छेउबाट ग्राउन्डमा आउने रोडमा पनि खोला एकदमै बगिरहेको तपाईहरुलाई जानकारी गराउँदै र तीन तीनवटा बिल्डिङमा पानी पसेको जानकारी गराउँदै यो ग्राउन्डमा खोला कुदेको तपाईहरुलाई नजारा देखाउँदैछु। हेर्नुहोस्, यो किचन पानी अहिले धेरै अलिकति घटेको छ। त्यहाँ पानीको छाप तपाईहरु देख्नुहुँदैछ, कति घट्यो भन्ने कुरो त्यो छापले स्पष्ट हुन्छ र कतिसम्म आएको थियो भन्ने कुरो तपाईहरुले यहाँबाट देख्नुहुँदैछ। यो चिसो चिसो देखेको ठाउँसम्म स्ल्याबसम्म, स्टेजको स्ल्याबसम्म पानी चढिसकेको थियो भने यो खोला अहिले यसरी ड्याम्मै ग्राउन्डमा खोला कुदेको तपाईहरुलाई देखाउँदैछु। यहाँ भएको कारवास पनि तपाईहरुको आदि डुबाइसकेको छ र बिहानीको भन्दा अहिले अलिक खोला घटेको भान हुँदैछ। र तपाईहरुलाई म यो देखाउँदै देखाउँदै तल्लो लाइन यहाँबाट ग्राउन्ड स्पष्ट तपाईहरुले देख्नुहुँदैछ। ग्राउन्डमा चाहिँ एकदम टिस्टा खोला दौडिरहेको छ। यहाँ भित्तामा हेर्नुहोस् कहाँसम्म पानी आएको रहेछ हो। झन्डै अहिले लगभग 3 फिट पानी घटेको छ। यो टोयलेटको विगतमा 4 अक्टोबरमा भलबाढी गएकोले गर्दाखेरि यो एकदमै क्षति बनाएको थियो भने यसलाई फेरि पनि साफसफाइ गरेर छिनिक्क पारेको थियो भने फेरि पनि यो अहिले जस्तोको त्यस्तै भएको तपाईहरुलाई जानकारी गराउँदैछु। र हेर्नुहोस्, यो पर पारिपट्टि घरहरू हेर्नुहोस्, एकदमै खोला बाउलेर उत्तेजित भएर आएको छ। अन्त यहाँनिर नजिक नजिक छल्काहरू जसरी यो सिमेन्टको बोराहरू राखेको थियो भने अस्ति